बालेनलाई त बाहिर त निक्लिन कर लाग्छ नि त। कि त बालेनलाई त्यहाँ छोड्नुपर्छ त्यो प्रधानमन्त्री सिट, होइन भने त दुम्सीलाई धुलोबाट बाहिर निकाल्छ नि त धुवाँ कोचेर। त्यस बेला त दुर्गाले त गाउँ गाउँमा गएर चाहिँ आफ्ना कार्यकर्ताहरू पार्टीको चाहिँ स्ट्रक्चर बनाउन थाल्यो भनेदेखि त त्यो त धुवाँ हो नि त, दुम्सीलाई धुवाँ।
के दुम्सी जस्तै पारा हुन्छ बालेन शाहको?
म त्यही देख्छु, जो लुक्छ त्यसलाई त बाहिर तान्छ नि त।
दर्शकवृन्द नमस्कार। फरक विषय र फरक प्रसङ्गका साथ आज पनि यहाँमाझ उपस्थित भइसकेका छौँ। आज हामीसँग संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर, यहाँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
जस्तै अब यो 7 गतेदेखि 9 गतेसम्म राजसभाको महाधिवेशन सुरु हुँदैछ। धेरैले के भन्छन् भने अब रवि लामिछानेलाई निर्विरोध फेरि सभापति बनाउने भनेर चर्चा चलिरहेको छ र धेरैले के भन्छन् भने अब राजसभा चाहिँ बालेनको पोल्टोमा गइसकेको छ, अब राजसभा चाहिँ बालेनले कब्जा गर्छ भनेर पनि भन्छन्। तपाईँले चाहिँ यसलाई कसरी हेर्नु भएको छ?
अब के हुन्छ 3 दिनमा त थाहा भइहाल्छ गणेश भाइ, अघि त्यस कारणले टाउको किन दुखाउनु। तर एउटा चिज के छ भनेदेखि यी दुईजना दुई ध्रुवका चाहिँ हुन्, त्यसमा त कुनै शङ्का छैन। अघि अब एउटालाई भारतले त्यत्रो स्वागत गर्यो, अर्को भारतसँग जाँदै जाँदैन होइन। अहिले जे जति हो हल्ला भएको छ होइन, बोर्डर मिचिएको, हेलिकप्टर आएको, अब ड्रोन लगाउने भनेर सुदन भाइ भन्दैछन् अरे होइन। यो सबै हेरिदिँदाखेरि के छ भने बालेनको चाहिँ एन्टी भारत माइन्डसेट छ जस्तो लाग्छ बालेनको चाहिँ।
बालेनको।
अघि अब रविले त मुख खोलेको छैन, तर उनले स्वागत पाइसकेपछि जुन किसिमको स्वागत पाए त्यो खास खास किसिमका प्राइम मिनिस्टरले मात्रै पाउँछ, उनी त पार्टीको सभापति मात्रै हुन् नि त। त्यसले के देखिँदैछ भनेदेखि त्यसमा चाहिँ एउटा थपिहालौँ, अस्ति ट्रम्प र इरानको राष्ट्रपतिले एउटा एमओयु साइन गरे युद्धलाई रोक्ने। त्यो दिनदेखि दुनियाँ बेग्लै मोडमा गएको छ। अब यहाँ चाइना र भारत र रसिया, म बिआरसी भन्छु नि त, यी तिनवटा सुपर पावरहरूको चाहिँ यो एरियामा होइन अब दुनियाँमा जे यिनीहरूले निर्णय गर्छन् त्यसमा उसको युरोपको सहमति लिएर, ल्याटिन अमेरिकन कन्ट्रिजहरूको सहमति लिएर एउटा नयाँ वर्ल्ड अर्डर आउँछ। त्यो वर्ल्ड अर्डरमा बालेनले आफूलाई एडजस्ट गर्न सक्छन् कि सक्दैनन्, सबैभन्दा शङ्का लाग्ने कुरा चाहिँ त्यो छ
जस्तो तपाईँले भनिराख्दाखेरि यो बालेन शाह चाहिँ भारतको विरोधी कसरी भयो, यसलाई प्रश्न पारिदिनुहोस्।
होइन। उनले जे एकछिनलाई भनौँ न, जस्तो हेलिकप्टरको कुरा
जस्तै भारतको अब उहाँले त भनिसक्नुभयो नेपालले भारतको भूमि मिचेको छ भनेर भनिसक्नुभयो।
होइन, त्यसलाई पछि आउँला। अस्ति हेलिकप्टरको कुरा आयो होइन, हेलिकप्टर आयो, यहाँ भारतले हेलिकप्टर ल्यायो, हाम्रो सीमा उल्लङ्घन गर्यो भनेर यहाँ 10 किसिमको हल्ला छ, सरकारको तर्फबाट कुनै विज्ञप्ति आएको छैन होइन। त्यो अगर इन्ट्रुजन भनेको भित्र पसेको हो, नेपालभित्रको चाहिँ सिमानाभित्रलाई चाहिँ अतिक्रमण गरेको हो भन्ने हो भनेदेखि त इन्डियन एम्बेसेडरलाई बोलाएर त्यसको स्पष्टीकरण माग्नुपर्छ, जसको पनि तरिका त्यही हो। यो भारत विरोधी अफवाह किन फैलाउन दिएको, त्यो के को लागि आएको हो? त्यो इमर्जेन्सी ल्यान्डिङ गर्यो कि त्यहाँ नेपाल सरकारले बोलाएर आयो कि, त्यसको त कुनै अहिले व्याख्या त गरेको त छैन, कसैले पनि स्पष्टीकरण दिएको त छैन। अनि हामीहरूलाई काठमाडौँमा, खास गरी काठमाडौँका मान्छेहरूलाई भारत विरोधी देख्ने भयो होइन, उसको हेलिकप्टर आयो त्यस कारणले हाम्रो विरोधी हो भने त्यसो भएदेखि त यहाँ सबै दुनियाँभरका प्लेन आउँछन् त्रिभुवन एयरपोर्टमा, ती सबैले हाम्रो अतिक्रमण गरेको हो त, सरकारले बोलाएको हो कि उनीहरूले रिक्वेस्ट गरेर आएको, त्यो चिज क्लियर गर्नुपर्ने काम त बालेनको हो नि त, यो सरकारको हो नि।
त्यसो भने
उसले यो जुन भारत विरोधी जुन न्यारेटिभ फैलाउँदैछ त्यो त रोक्नुपर्ने हो नि, त्यो नरोक्दाखेरि त्यो त भारतको विरोधमा जान्छ नि त।
भारतीयहरूले त त्यसरी हेर्छन्, मै हेर्छु त अरूको त कुरै छोड्नु। त्यसरी गरेर तपाईँ छिमेकीसँग बस्न सक्नुहुन्न। यो कुरा अस्ति शिशिरलाई त परराष्ट्र मन्त्री, चाइनाको परराष्ट्र मन्त्रीले त टाढाको नातेदार भन्दा चाहिँ नजदिकको छिमेकी चाहिँ काम लाग्छ भनेर भन्नुको अर्थ के हो? त्यसमाथि पनि त्यो टाढाको छिमेकी चाहिँ यो इरानबाट त भागेको छ, जसरी अफगानिस्तानबाट भाग्यो, भियतनामबाट भाग्यो, अरू ठाउँबाट भागेको छ। कहीँ पनि अमेरिकाले युद्ध सुरु गर्छ, युद्ध त्यसै छोडेर हिँड्छ। कहीँ पनि युद्ध जितेको त अहिलेसम्म छैन। अनि त्यस्तै हामी अमेरिकाको चक्करमा पर्ने कि भारत र चाइनासँग हामीले आफ्नो सम्बन्ध राख्ने। फेरि चाइना र भारतले को समान माग छ। उनीहरूले के चाहेको छ भने नेपालबाट उनीहरूको सिक्युरिटीमा कुनै असर नपरोस्। भारतको त सबै चिज भारतमाथि नै डिपेन्डेन्ट भएको हुनाले भारतले त अझ बेसी ध्यान दिनुपर्छ, किनभने धेरै सम्पर्क बसेपछि धेरै बिग्रिने चान्सेस पनि धेरै हुन्छ। चाइना त त्यति सम्पर्कमा आउँदैन, उसको त बिग्रिने चान्स केही पनि छैन। तिब्बतमा के हुन्छ त्यसले नेपाललाई केही मतलब छैन। नेपालमा टिओबीले चाहिँ यहाँ प्रदर्शन गर्यो भनेदेखि त चाइनालाई त आगो बल्छ, हो कि होइन? त्यो चिज हामीले बुझ्नुपर्ने हो। यो यस्तो चाहे एन्टी चाइना होस्, एन्टी भारत होस्, एन्टी अमेरिका नै किन नहोस्, त्यस्तो चिज जनताको बिचमा फैलिनु हुँदैन। फेरि अहिलेको जमाना कस्तो छ भन्नुहुन्छ भने प्रधान बालेनले के भन्यो भनेदेखि त्यो वाइल्ड फायर हुन्छ, जङ्गलको आगोभन्दा पनि तीव्र गतिले त्यो फैलिन्छ। अनि हाम्रो प्रधानमन्त्रीले जे भन्यो ब्रह्मवाक्य त्यही नै हुन्छ आम जनतालाई, खास गरी तपाईँहरू युवाहरूलाई। अनि तपाईँहरू भिड्नुहुन्छ, तपाईँहरू भिड्दाखेरि आफ्नो अहिलेको प्रेजेन्टलाई पनि तपाईँहरू बिगार्नुहुन्छ, वर्तमान तपाईँहरूले बिगार्नुहुन्छ र तपाईँका आउने फ्युचर आफ्ना सन्तान तिनीहरूको पनि भविष्य बिग्रिन्छ। हाम्रो टाइमको नेपालमा हामी यी आफ्नो गुजारा चलाउँथ्यौँ नि। अहिले तपाईँको जुन दिन छोरोले +2 पास गर्छ, अब 10-12 वर्षमा त उसले पनि गर्ला होइन। 10-12 वर्षपछि त तपाईँले त छोरोकै मुख हेर्न पाउनुहुन्न। त्यो किसिमको वातावरण तपाईँहरूले बनाउनु पर्ने हो, नेपालीलाई वापस लिएर आउनु पर्ने। हामी अझ नेपालबाट वितृष्णा पैदा गर्दैछौँ। त्यसले गरिदिँदाखेरि चाइनालाई पनि राम्रो छैन, भारतलाई पनि राम्रो छैन। यहाँ अस्थिरता भयो भने चाइनालाई पनि राम्रो छैन, भारतलाई पनि राम्रो छैन। त्यसकारण सोचेर काम गर्नुपर्छ, जनतासँग सम्पर्कमा बस्नुपर्छ। अस्ति 3 दिन या 4 दिन जुन फ्रान्समा बसे, सबैजना बसे, सबै त भेट्ता रहेछन् नि। हाम्रो बालेनले चाहिँ किन भेट्नु नपर्ने भनेपछि कुनै नयाँ थ्योरी निक्लेको छ त, कुनै नयाँ आविष्कार गरेको छ त?
जस्तै तपाईँ के देख्नुहुन्छ यो अब अहिले हुन लागेको यो महाधिवेशनको अवस्था के देखिन्छ? जस्तै रविले अब के यो राजसभा छोड्नै पर्ने हो कि त्यसमा बालेन शाह हाबी हुने हो कि के देख्नुहुन्छ यसमा चाहिँ?
म के देख्दैछु भनेदेखि भर्सक जस्तो किसिमको अहिले निर्णय गरेका छौँ होइन, पार्टीको केन्द्रीय कमिटीले रविलाई चाहिँ निर्विरोध सभापति र उनलाई चाहिँ वरिष्ठ नेताको उसमा पोजिसनमा राख्ने भनेर भनेको छ। अब बालेनले त्यसलाई स्वीकार गर्छन् कि गर्दैन? बालेनको तर्फबाट त कुनै जवाब त आएको छैन। अब त्यसको जवाब कहिले पाउँछौँ हामी भनेदेखि एउटा त निर्विरोध हुन्छ कि हुँदैन रवि, निर्विरोध भयो भने यिनीहरूको अन्डरस्ट्यान्डिङ भयो भनौँला, निर्विरोध भएन भनेदेखि त यिनीहरूको त मेल छैन भन्ने कुरा स्पष्ट देखिगयो नि। त्यस कारण त्यो धेरै पर्खिनु पर्दैन। तर मेरो अन्दाजमा यो जुन अहिले निर्णय गर्यो, दुईटा पोस्ट यसरी बाँड्ने भनेर चाहिँ जुन निर्णय गर्यो, त्यो चाहिँ अस्तिको इरान लडाइँ, खाडी युद्धको अन्तको चाहिँ जुन एमओयु साइन गर्यो, त्यसपछि अमेरिकनहरूको सपोर्टमा अगाडि बढ्ने जुन ग्रुप छ त्यसले चाहिँ अब अमेरिकालाई छोडेर यहाँ चाइना र भारतसँग मिलेर बस्ने त्यो देखेको हुनुपर्छ र यसरी बाँडेको छ। यो त भोलि या पर्सि त क्लियर भइहाल्छ, त्यस बेला थाहा हुन्छ। तर जे होस्, यस्तो अविश्वास सुरुदेखि नै सुरु भयो नि त। यो 52 लाखले जसले भोट दियो, जसले 2/3 भोट दियो, त्यो त यस किसिमको अन्यलको लागि भोट दिएको होइन, केही दायाँ बायाँ नहेरिकन सिधै काम गर भनेर दिएको हो नि। यो सरकारले पनि सिधै काम गरेको छैन। अब हिजो 9 घन्टा चाहिँ अख्तियारका हाकिमहरूलाई राखेर थुनेर चाहिँ आदेश गर्यो अरे भनेर चाहिँ हिजोको सदनमा कुरा उठ्यो, हो क्या? त्यो गर्नुपर्ने कारण के? तपाईँलाई 2/3 दिएको छ नि, तपाईँ निर्णय चाहिँ नगर्ने, कोठामा राखेर थुनेर जबरजस्ती गर्यो भनेदेखि त अहिलेको 21औँ सदीमा त्यस्तै ओलीले गरेको हुनाले 24 गतेमा तपाईँहरूले आन्दोलन गरेको हो नि। त त्यो अवस्था त यहाँ सिर्जना भइहाल्छ, त्यो धेरै पर्खिनु पनि पर्दैन। अहिले दुर्गा भाइले एउटा नयाँ पार्टी खोलेका छन्, उनी जुन दिन ठाउँ ठाउँ हिँड्न थाल्छन्, 753वटा पालिकामा हिँड्न थाल्छन् र अब त पालिकाको चुनाव छ होइन, एक वर्षपछि उनले त्यसको तयारी गर्दाखेरि त बालेनलाई त बाहिर त निक्लिन कर लाग्छ नि त, कि त बालेनलाई त्यहाँ छोड्नुपर्छ त्यो प्रधानमन्त्री सिट, होइन भने त दुम्सीलाई धुलोबाट बाहिर निकाल्छ नि त धुवाँ कोचेर। त्यस बेला त दुर्गाले त गाउँ गाउँमा गएर चाहिँ आफ्ना कार्यकर्ताहरू पार्टीको चाहिँ स्ट्रक्चर बनाउन थाल्यो भनेदेखि त त्यो त धुवाँ हो नि त, दुम्सीलाई धुवारे।
त्यो दुम्सीको जस्तै पारा हुन्छ बालेन शाहको।
म त्यही देख्छु, जो लुक्छ त्यसलाई त बाहिर तान्छ नि त।
अब दुर्गा प्रसाईले अब धुवा लगाएर दुम्सीलाई जस्तै बालेन शाहलाई बाहिर निकाल्छ।
दुर्गा प्रसाईको नाम किन मैले लिएँ भन्नुहुन्छ भने दुर्गा प्रसाईले अहिले जति पनि असन्तुष्ट पक्ष त्यसको नेतृत्व गर्न खोज्दैछन्, हो कि होइन? अब असन्तुष्ट पक्ष को को छ त? एउटा बोर्डरको समस्या छ, त्यो अझसम्म सुल्झिएको छैन, यत्रो बजेटको बहस भइसक्यो, त्यो विषयमा न हर्कले कुरा उठाउँछ न सत्ता पक्षले नै कुरा उठाउँछ, त्यो यिनीहरूको लागि नन इस्यु भएको छ। 75 लाखको चाहिँ पैसा जम्मा छ, बचतकर्ता छन् जसको पैसा डुबेको छ, त्यो पैसाको माइबाप कोही छैन। आज मैले एकजना सायद स्वतन्त्र पार्टीकै हुन् ती बहिनी मेरो विचारमा सांसद, उनले यो सहकारी चाहिँ हाम्रो मेन आर्थिक मेरुदण्ड हो, यसलाई अगाडि बढाउनुपर्छ भनेर भन्दै थिइन्। अब एकतिर चाहिँ 75 लाखको बचतकर्ताको पैसा डुबेको छ भनेर यहाँ यत्रो हो हल्ला छ, फेरि त्यही सहकारीलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर चाहिँ ती सांसदले भन्छन् भने तिनले त रोस्टममा उभिएर यो होइन भन्न सक्नु पर्यो।
जस्तै अहिले सहकारी पीडितहरू किन यस्तो मौन बसिरहेछन् हेर्नुहोस् त। अहिले राष्ट्रवाद सरकार हुँदा त उहाँहरूको आवाज उठाउनु पर्ने थियो नि।
हेर्नुहोस्, यो कस्तो हो भन्नुहुन्छ भनेदेखि सरकारी पीडित भनेको आजको होइन, अघि त यिनीहरू वर्षौँदेखिको पीडित हुन्, यिनीहरूलाई बानी परिसक्यो क्या। कहिलेकाहीँ घाउ खोटो पर्छ नि, भित्र निको त भएको हुँदैन, तर दुखी राखेको हुन्छ, तपाईँलाई बानी पर्छ। अब त्यो पैसा माया मारिसकेका छन् मान्छेहरूले, के त्यसको फाइदा लिन खोजेको हो ती सांसदले? त्यो पैसा चाहिँ नदिने, अनि तपाईँ चाहिँ 10,000 चाहिँ एकजनालाई दिने भन्ने हो भनेदेखि त्यो 75 लाख कि यो फेक भन्नु पर्यो होइन। दुईवटा मैले देखाएँ तपाईँलाई। किसानले अब मल पाउँदैन, त्यो कृषि मन्त्रीकै वक्तव्यबाट क्लियर भइसक्यो। कृषि मन्त्रीले के भन्छन् रोस्टममा उभिएर भनेदेखि हामीले विकल्प खोज्नुपर्छ भने।
विकल्प कहिले खोज्ने? 3 महिना भइसक्यो यो सरकार आएको। 3 महिनामा त तपाईँ धान रोपेर, गोडेर, काटेर भकारीमा हालिसक्नुहुन्छ नि। अहिलेको जुग त यस्तो छ नि, हो कि होइन? चैते धान रोपेको भए अहिले काटिसक्थ्यो मान्छेले। हामी पनि खेती गरेकै मान्छे हो नि त। त्यो यो 3 महिना के गर्यो यो सरकारले? कृषकले मल पाउँदैन, कृषक दुखी छ, दुध किसानले को पैसा पाएको छैन, तिनीहरू दुखी छ। यो के अरे चिज खाएर दुध किसानले पैसा त पाएको छैन, हो कि होइन? अब निर्माण व्यवसायको 50-70 अरब रुपियाँ छ भन्छन्, 50देखि 70 अरब बाँकी छ भन्छन्। त्यो 70 अरब कसको? त्यो ठेकदारको होइन, त्यो त त्यो सप्लायरको पैसा रोकेको छ, त्यहाँ बस्ने काम गर्ने मजदुरको पैसा रोकेको छ। आखिर त मर्ने त गरिबै हो,
तर अहिले त धम्की दिन थालिसक्यो नि, हेर्नुभयो, सांसदहरूले धम्की दिन थालिसक्यो, अब समयमा काम नगरे खुट्टा भाँच्ने, हेर्नुहोस् त, ठेकेदारको।
होइन? अब खुट्टा भेटेन भाँच्छन्, खुट्टा भेटेन भाँच्छन्। मैले एउटा भाइले अब आउनु भएको छ, मैले दुई तिनवटा कुरामा भनेको छु। काठमाडौँ पोस्टमा यो सरकारको पछाडि कुन शक्ति छ भन्ने कुराको एउटा लेख लेखेको छ। उसले के लेख्छ भनेदेखि एउटा वेस्ट इन्डिया कम्पनी भन्ने एउटा अदृश्य शक्ति छ अरे।
वेस्ट इन्डिया कम्पनीबाट
West India Company, East India Company थियो, त्यो अङ्ग्रेजहरूले भारतलाई शासन गर्नको लागि त्यो कम्पनीको आधारले शासन गरेको। यो वेस्ट इन्डिया कम्पनीले चाहिँ यतापट्टि चाहिँ सबैलाई नेपालमा अहिलेको शासन उसैको चलाएको छ, उसैको सपोर्टमा छ। त्यसमा को को छ? सरकारी कर्मचारी, भ्रष्टाचारी, होइन, बिचौलिया, ठेकेदार, डिप स्टेट, क्रिस्चियन च्यारिटीहरू, त्यसपछि गएर एनजिओहरू, अनि पश्चिममा। त्यस कारणले वेस्ट इन्डिया कम्पनी नाम राखेको अरे। त्यो कम्पनी कहीँ रेजिस्टर चाहिँ छैन, तर के छ भने तिनीहरू सबै मिलेर चाहिँ यो सरकार चलाइराखेको छ भनेर एउटा लेख लेखेको थिए, हो कि होइन?
प्रकाशन भएको छ।
तपाईँहरू त्यो खोज्नुहोस्, मैले त्यो देखेको छैन, तर त्यो भारतीय च्यानलहरूमा त्यसको चाहिँ जिकिर गरेको हुनाले मैले भनिदिँदैछु। अगर त्यस्तो हो भने कहाँ छ त यो भनेर हामीले खोज्नु पर्यो। अहिले दुई तिनवटा आर्थिक समस्या परेको थियो हामीलाई। अस्ति एमआरपी, म्याक्सिमम रिटेल प्राइस नराख्दाखेरि यो सरकारले राख्नुपर्छ भनेर नियम बनाउँदाखेरि 800वटा चाहिँ कन्टेनरहरू रोकिएको थियो। पछि तिनै व्यापारीहरूलाई आफ्नो शोक विवेक प्रयोग गरेर एमआरपी राखेर छोड्न दियो। त्यही हो वेस्ट इन्डिया कम्पनीको एउटा कम्पोनेन्ट। आखिर त चलाउँदो रहेछ अर्थतन्त्र त तिनीहरूले। अहिले कतिवटा टी गार्डन छ मलाई थाहा छैन, होइन? हिजोदेखि टी गार्डनका मालिकहरूले टी गार्डन बन्द गरिदिए भन्छ है।
अब के हुन्छ जस्तो अब भारतले अब यो चियापत्ती पनि रोक लगाइसक्यो नेपालको, अब के देख्नुहुन्छ, अब अवस्था के हुन्छ अब?
होइन, रोक लगाएको छैन, उसले क्वालिटी कन्ट्रोल गर्न खोजेको। अगर त्यस विषयमा नेपाली चिया बगानका मजदुर मालिकहरूपट्टि यो सरकारको चाहिँ ध्यान गएको भए के गर्नु पर्थ्यो भनेदेखि भारतीय एम्बेसेडरलाई बोलाउनु पर्थ्यो। बोलाएर यो के हो, हामीलाई ठिक छ तपाईँहरू क्वालिटी कन्ट्रोल गर्ने हो भने हामी यहीँ राख्छौँ बोर्डरमा, के भन्छन् त्यो पुलपारीलाई, के भन्छ बिर्ता मोडको उता झापाको पानी ट्याङ्की होइन, त्यहाँ राखिदिनुहोस् भन्ने, किन कलकत्ता पठाउने 7 दिनको लागि? त्यो त गर्न सक्छ नि यो सरकारले। तपाईँले क्वालिटी भन्दा कमको सामान त पठाउनु भएन, त्यो त हाम्रो बेइज्जत हो नि। त्यो हो कि बा अहिले गिरिबन्धुको एउटा केस छ, त्यो पनि टी स्टेटै हो, हो क्या? त्यहाँको मास्ने यिनीहरूको प्रोग्राम हो, त्यही त्यहाँको काण्ड भनेको त्यही हो होइन, घडेरीमा बेच्नलाई खोजेको। बा यी सबै टी स्टेटले पनि अब घडेरी बनाउन खोजेको हो कि
चिया बगानमा
चिया बगानमा, र यो चाहिँ त्यही वेस्ट इन्डिया कम्पनीको चाहिँ एउटा पार्ट हो कि, त्यसमा सरकारको पनि मिलो मतो छ कि के थाहा, यो त स्पष्ट हुनु पर्यो नि। अहिलेको युग त पारदर्शी युग हो नि त, तपाईँले लुकाएर लुक्दैन। आखिरमा को को रहेछन् भित्री भन्ने कुरा त आफै निक्लिँदो रहेछ नि। तिनजनाको फोटो राखेर देश बनाउने टोली यो हो अरू होइन भन्ने कुरा त कुरा निक्लियो, चाहे त्यो इन्टेन्सन नहोला तर त्यो व्यक्त त भयो
देश बनाउने टोली, त्यस्तो कुरा पनि मजाक हुन्छ र? उहाँले त मजाक गर्नुभयो अरे त्यस्तो कुराहरू।
होइन। त्यो जसले
एक हप्ता काम गरेर
नेरो भन्ने रोमको एउटा बादशाह थियो, उसलाई के चाहिँ मजाक लाग्थ्यो भनेदेखि उसले रोम जलाएर उसलाई मजा लाग्यो, उसले बाँसुरी बजाउन थाल्यो। के त्यस्तै हो त? हामीले नेपाल एउटा प्रधानमन्त्रीको मजाक हँसी मजाकको लागि नेपालै जलाइदिने त? अब हामी कहाँमा त ती उद्योग त बन्द भयो
बिस्तारै बिस्तारै कम्पनी बन्द होला।
होइन, ती कम्पनी त बन्द भयो नि, हो कि होइन? बन्द हो भनेदेखि त तुरन्तै त्यसमा चाहिँ एक्सन लिनुपर्ने हो कि होइन? म अगर प्रधानमन्त्रीको सल्लाहकार भएको भए म तुरन्तै इन्डियन एम्बेसडरलाई बोलाउँथेँ। त्यहाँ के अरे हेलिकप्टर ल्यान्ड गर्यो नेपाली भूमिमा, आर्मी हेलिकप्टर ल्यान्ड गर्यो भनेको भए म सबैभन्दा पहिले इन्डियन एम्बेसडरलाई बोलाउँथेँ, म मिडिया पनि सुन्ने थिइनँ। त्यसैको लागि एम्बेसी हो नि त। त्यो चाहिँ तपाईँ नगर्ने अनि हामीलाई चाहिँ अरू भुलभुलैया गरेर चाहिँ भोलि त्यो टी गार्डन चलेन, भोलि गएर अब नचलेपछि अब जग्गा त बेच्नु पऱ्यो, किन भनेदेखि उनीहरूले त्यो पैसा त वसुल गर्नु पऱ्यो, सबै प्राइभेट कम्पनी हो, हो कि होइन? र यो मलाई के लाग्छ भने आइपिओ यिनीहरूले जारी गरेर सेयर बेचिसकेका छ, उनीहरूलाई छोड्ने बहाना चाहिएको छ, त्यो पनि हुनसक्छ। अहिले एउटा यो सरकारले हाम्रो पुँजी बाहिर लगाउने सजिलो पार्ने कानुन बनाएको छ, त्यो त बजेटमै छ। विदेशमा लगानी गर्न पाउने, विदेशमा लगानी गर्न तपाईँलाई चाहिन्छ के? डलर चाहिन्छ। नेपाली पैसाले त तपाईँ गर्न त सक्नुहुन्न। अहिले हामीसँग 32 खरब बराबरको डलर छ, हरेक महिना 2 खरब बराबरको डलर आउँछ। त्यसैलाई ध्यानमा राखेर के अरे यो कानुन बनाएको भनेर हामीले किन भन्न नपाउनु? यही सरकार फेरि विदेशीको चाहिँ लगानी ल्याउँछु भन्छ, यहाँबाट चाहिँ पैसा बेसी भएर बाहिर लाँदैछ भनेपछि कुन चाहिँ कुरा पत्याउनु? हामीसँग लगानी गर्ने पैसा छैन, हामी विदेशबाट माग्छौँ। हामी अरू देशमा लगानी गर्ने पैसा चाहिँ छ भनेर भन्ने हो भनेदेखि यो सरकार सक्दै हो कि हामीलाई चाहिँ बेकुफ बनाउँदैछ? त्यही पैसा चाहिँ लगाउन यहाँ, किन विदेशी पैसा चाहियो? हो, तिनीहरूले त्यो पैसा साटेर विदेशमा लानुभन्दा त्यसमा जे जे सामान मगाउनु पर्ने, टेक्नोलोजी लिनुपर्ने हुन्छ कि, त्यसमा कुनै टेक्निसियनहरू ल्याउनु पर्ने हुन्छ कि, कुनै मिसिनहरू ल्याउनु पर्ने हुन्छ कि, बाहिरबाट चाहिँ त्यसको चाहिँ त्यो कम्पनी फ्याक्ट्री निर्माण गर्नको लागि विदेशी ल्याएर डलरमा तिर्नुपर्छ, त्यो चाहिँ माग न, बरु कम ऋणमा दिउँला। त्यो चाहिँ यो सरकारले किन भन्न सक्दैन? पैसा त रहेछ नि यहाँ, पैसा नभए के चाहिँ लान्छ त? के अरे चौधरीले, मालपानीले, बतासेले के चाहिँ पैसा लान्छ?
उनीहरूको पैसा नेपालमा छैन भन्छ नि त, सबै विदेशमा लगानी भइसक्यो अरे।
तेरिका त्यो जुन छ त तिनीहरूको त 10% पनि पैसा छैन, त्यो मेरो विचारमा 1% पनि छैन। यो दुर्गाले भनेको कुरा सही हो। म त दुर्गाभन्दा बुढो मान्छे हो नि त, मैले त राजा महेन्द्रलाई भेटेको छु, दुर्गाले त भेटेको छैन नि। मैले त दुर्गाले त सुनेको अहिलेका ती बर्माबाट आएका मारवाडीका सन्तान भेटेको, मैले त खास मारवाडी भेटेको छु।
जसले गरेर रामलाल गोल्छालाई स्टेनलेस स्टिलको जोगबनीको त्यो स्टेनलेस फ्याक्ट्री राखेको हो, त्यो बर्माबाट आएको मारवाडी हो। नभए हाम्रो मारवाडीले त जुट पटुवा धान चामल र गहुँ बाहेक अर्को चिज त के
जस्तै दुर्गा व्यवसायको शब्द सामग्री लिएर भन्नुपर्दाखेरि मारवाडीहरू के लोटै लिएर आएको थिए नेपालमा?
थाहै छैन।
के थियो तपाईँको?
त्यो चाहिँ होइन, कोही धनी पनि थिए है, कसैलाई राणाहरूले पनि ल्याएर आएको हो होइन। अब कति चिज जस्तो अहिले भनौँ न, राजा पृथ्वीनारायण शाहले होइन मुसलमानहरू बन्दुक बनाउने, बारुद बनाउने, तोप गोला बनाउनको लागि जो मुसलमानहरू पहाडमा बसेका छन् त्यो सबै त्रिभुवनले के पृथ्वीनारायण शाहले लिएर आएका हुन् नि बनारसबाट। किनभने त्यही चिजमा मुसलमानहरू पोख्त थिए। त्यस्तै यहाँ खेती गर्नलाई ल्याएको हुन्छ, इन्डस्ट्री चलाउनको ल्याएको हुन्छ। भाइहरूले त देख्नु भएन, हाम्रो पालामा यहाँ टिचर हुँदैन थियो, हामी कहाँ स्कुल पनि थिएन। मेरै धरानमा, म त धरानमा जन्मिएको मान्छे हो, मेरै धरानको पब्लिक स्कुलको लागि पढाउने त सबै बाहिरबाट भारतबाट आउँथे, डक्टर बाहिरबाट, डक्टरको नाममा त्यहाँका कम्पाउन्डर आउँथे, तिनीहरूलाई नै हामी डक्टर भन्थ्यौँ, हामीलाई दबाई तिनीहरूले नै दिन्थे। त समयअनुसार मगाउनुपर्छ। यो पैसा लगाउने पैसा बाहिर छ, अगर नेपालीसँग छ भने त्यो नेपालीलाई नेपालमा लगाउनलाई चाहिँ केले रोक्यो? त्यो चाहिँ बाटो खोलिदेऊ न त, मैले त्यो पो भनेको। त्यसकारण यो सरकार या त कन्फ्युज छ या अहिलेको परिस्थिति बुझेको छैन। म त एउटा कार्यक्रमै चलाउँछु राष्ट्रिय सवालबाट। मेरो भनाइ के हो भने नेपाल चिन्नु पहिले। नेपाल चिन्नु भनेको लास्ट मान्छे कामा सरकारको नीति, सेवा, सुविधा के के हो त्यो पुर्याउन सकेनौ भने तिमी फेल खान्छौ भनेको। अब अहिले यो जुन सरकारले बनाएको बजेट छ, यो त 75%लाई नछुने बजेट हो भनेर त म सबैभन्दा पहिलो यसको क्रिटिसाइज गर्ने मान्छे नै म हुँ। हामीलाई त नेपाली बजेट चाहिएको हो नि, अमेरिकन बजेटले हामीलाई हुने भएको भए 35 वर्षमा त भइसक्ने थियो नि। गिर्जाबाबुले त्यही गर्नुभयो, त्यसपछि शेरबहादुर आए त्यही गरे होइन। अब उनीहरूका अर्थमन्त्रीको हेर्ने हो भने महेश आचार्य हो कि होइन, अनि रामशरण महत भए, यिनीहरू पनि बाहिरै पढेका हुन्, बाहिरकै इकोनोमिस्ट हुन्। अहिलेकै स्वर्णिम पनि त्यही कङ्ग्रेसको प्रोडक्ट त हो नि। तिनीहरूले 35 वर्ष नदिएको चिज आज स्वर्णिमले दिन्छ। आखिर त्यही स्कुलबाट पढेको, तपाईँले जे पढेको हुन्छ त्यही भएको बाहिर भन्नुहुन्छ नि, नजानेको बुद्धि त ल्याउनुहुन्न। त्यस कारणले यो बडा कन्फ्युज छ क्या। हामीले यो यङ जेनेरेसन, तपाईँहरू 60% हुनुहुन्छ नेपालमा, तपाईँहरू 60%लाई हामीले हस्तान्तरण गरेको हो नि यो सत्ता त। तर हामीले नेपाली युवालाई दिएको हो, अमेरिकन युवालाई दिएको होइन क्या। अमेरिकन सोचले नेपाल बन्दैन, त्यो मलाई चाहिँ थाहा छ। म पनि अहिलेका भाइ बिना भन्दा म त मोडर्न एजुकेसनमा हुर्किएको मान्छे हो नि त। म त कुनै गाउँको स्कुलमा पढेको होइन, मलाई त अङ्ग्रेजहरूले पढाएको। जुन स्कुलमा राजा महाराजा पढ्थे म त त्यो स्कुलमा पढेको भारतमा। त मलाई त त्यस दिनदेखि मोडर्न दुनियाँमा मैले त प्रवेश गरेँ नि त। आज त्यो दुनियाँबाट यो दुनियाँमा आउन्जेलसम्म एउटा चिज हराएको छ, नेपालीपन चाहिँ हराएको छ। हामीहरूले जे निर्णय गर्छौँ, जे प्लानिङ गर्छौँ, त्यसमा नेपालीपन छैन। त्यो नेपालीपन जुन दिन तपाईँले बिर्सिनुहुन्छ त्यो दिन नेपाल रहँदैन। त्यो चाहिँ यिनीहरूले सोच्नुपर्ने। त्यस कारण के हुन्छ कस्तो हुन्छ, म 3 दिन अब पर्खिनुहोस्, 3 दिनपछि कि त यो सरकार रहन्छ कि यो व्यवस्था जान्छ। त्यो चाहिँ
त्यो 3 दिनमै निर्धारण हुन्छ।
अब यो मिलेर अगाडि गऱ्यो, भोलि के अरे बालेनको एकलौटी नचलेर पार्टीले नै चलाउने भयो सरकार पनि भनेदेखि कुनै बाटो लाग्ला होइन। के अरे संयुक्त निर्णय गर्ने, संयुक्त प्लानिङ गर्ने त्यो नीति अपनायो भने देश अगाडि बढ्ला होइन।
हजुर।
होइन म अमेरिकन सोच हो, मैले चाहिँ भोलि गएर चाहिँ अमेरिकन सिस्टमले चलाउनुपर्छ भन्ने हो भने त्यो त फेल खाइहाल्छ नि त।
जस्तै अब अर्को प्रसङ्ग, दुर्गा प्रसाई र धवल शमशेरले पार्टी खोल्ने, त्यसमा राज संस्थाको मुद्दाहरू पनि हेर्नुहोस् न, अब केही छैन गरिब दुखीको लागि कुरा उठ्दैन, अब राज संस्था फेरि फिट बिउताएर अब हुन्छ चाहिँ के त अब?
त्यो चाहिँ एकपल्ट तपाईँहरूले दुर्गासँग राम्ररी सोध्नु होला, धवल शमशेरजीलाई पनि राम्ररी सोध्नु होला र दुर्गाको मार्फत राजा ज्ञानेन्द्रलाई सोध्न लाउनु, म त जान्न अघि के सोध्न लाउनुहोस् भनेदेखि राज संस्थाको जरुरत किन छ नेपाल?
राज संस्थामा के काया पलट हुने हो कि?
होइन, राज संस्थाको जरुरत चाहिँ के को लागि छ?
यो प्रश्न तपाईँको दुर्गा प्रसाईलाई।
होइन, दुर्गा प्रसाईले एकपल्ट राजा ज्ञानेन्द्रको मुखबाट हामी नेपालीलाई सुनाइदिनु। आज 21 वर्ष भयो राज संस्था बिना चलेको।
देश चलिरहेछ।
नेपाल त देश त कायमै छ नि, गरिब छ धनी छ त्यो बेग्लै कुरा हो,